त्यही भएको हुनाले यसरी पनि बुझौँ। त्यही भएर म भनेको शरीर रहेनछ, यति बुझ्ने हो। अन्नमय कोषलाई हटाउने भनेको कसरी हो? खुकुरी चलाउने होइन, यसमा के अरे तप गरेर क्लेश दिएर कष्ट पुर्याउने होइन शरीरलाई। के गर्ने हो? म भन्ने चिज अलग हो, शरीर भन्ने चिज अलग हो। म शरीर नभनेर मेरो शरीर भनिदिनु भयो भने दुःख हुँदैन। हो, के भन्नुपर्ने रहेछ? मेरो शरीर भन्न सक्नुभयो भने म शरीर होइन, शरीर मेरो हो, देवताको मन्दिर हो, रोगको घर हो। कुन भाषा बोल्नुहुन्छ? प्रशंसा गर्न चाहनुहुन्छ भने देवताको मन्दिर हो भन्नुहोस्, निन्दा गर्न चाहनुहुन्छ भने रोगको घर हो भन्नुहोस्। कुन भाषाले बोल्न चाहनुहुन्छ? यसरी शरीरलाई तपाईँले आकलन गर्न सक्नुभयो भने अनि बल्ल तपाईँ अन्नमय कोषबाट अगाडि निक्लिनुहुन्छ। अनि अन्नमय कोषबाट अगाडि निक्लिनु भयो भने कसले बाँच्छ नि फेरि? बोल्ने गरौँ है, यहाँ नभन्ने नि कहीँ भनिन्न, यो त यहीँ आउँदछ। त्यही भएर म जाने पनि नजाने नि, हजुरलाई राम्रो नलागे पनि बारम्बार केलाइरहेको छु यो तत्त्वलाई। अन्नमय कोषबाट यदि बाहिर निक्लिहाल्यौँ भने कहाँ अल्झिन्छौँ हामी? प्राणमय कोषमा। हो, प्राणमय कोषमा के के छन् नि? पञ्च प्राण छन्। प्राण, अपान, व्यान, समान, उदान अनि वाक, पाणी, पाद, पायु, पस्त। हो, पाँचवटा कर्मेन्द्रिय छन् अनि पाँचवटा के छन्? प्राण छन्। यी 10वटाको मुष्टिलाई, मुठोलाई तपाईँले के भन्नुहुन्छ? प्राणमय कोष भन्नुहुन्छ। अन्नमय कोषबाट निक्लिनु भयो भने अल्झिने ठाउँ भनेको यहाँ हो। शरीर म होइन भने भोक मलाई किन लाग्छ भन्नुहुन्छ। अब तपाईँ प्यास त मलाई लागेको, ठिक छ, शरीर म रहेनछु, भोक त मलाई लागेको हो, प्यास त मलाई लागेको हो भन्नुहुन्छ। यसलाई भन्दछन् प्राणमय कोषमा अल्झिनु भयो। भोक प्यास तपाईँलाई लागेको होइन के? भोक प्यास कसलाई लागेको? प्राणलाई लागेको। भोक प्यास कसलाई लागेको? प्राणलाई लागेको। आत्मालाई के भोक लाग्दछ? आत्मालाई के प्यास लाग्दछ? मलाई भोक लाग्यो होइन, यसरी भन्नुहोस् न, मेरो प्राणलाई भोक लाग्यो भन्नुहोस् त केही आपत्ति भएन। तपाईँले के भनिदिनुहुन्छ भने मलाई भोक लाग्यो, बिग्रिएको कुरो यति हो कि के भन्नुपर्ने रहेछ हामीले? मेरो प्राणलाई भोक लाग्यो, मेरो प्राणलाई प्यास लाग्यो भन्नुभयो भने बिग्रिएन। बिग्रियो कहाँ भन्नुहोस् त? मलाई भोक लाग्यो हो, म कालो छु, म सेतो छु, म दुब्लो छु, म पातलो छु भन्नु पनि बिग्रियो कि? मेरो शरीर पातलो छ, मेरो शरीर दुब्लो छ, होइन, मेरो शरीर कालो छ, मेरो शरीर, अझ हामीले त यहाँसम्म चिन्तन गरेका थियौँ, शरीरमा होइन, उसले त मकानलाई पनि आफू मान्दछ, घरलाई के आफू मान्दछ। घर भत्कियो भने के भन्छ? म मरेँ भन्दछ। भूकम्पमा हामीले हेऱ्यौँ नि, रुँदै चिल्लाउँदै यहाँ आउँदथे, के भयो, किन आएका हो यसरी भन्दाखेरि म मरेँ गुरु। अरे के भयो तिमीलाई भन्दाखेरि मलाई त केही भएको छैन, मेरो घर नष्ट भयो। अरे घर नष्ट भएको कि तिमी नष्ट भयौ? के भन्दै आएको छ? म त मरेँ। अरे तिमीलाई केही पनि भएको छैन, घुम्न गएको बेलामा, बारीमा बसेको बेलामा भूकम्प गएको थियो, यता घर मात्रै भत्किएको रहेछ। घरमा यति अध्यास भन्दछ हाम्रो भाषामा, यति तादात्म्य बन्न भएको छ, घर नष्ट हुँदाखेरि के भन्दछ? म मरेँ भन्दछ। अनि शरीरमा काटियो भने के भन्छ? म काटिएँ भन्दछ। मलाई काट्ने शस्त्र बनेको छ आजसम्म? छैन। एउटा कठोपनिषदमा आउँछ नि, उभौ तौ नविजानितो, एउटा खुब ठुलो भाला ल्याएर नै तरबार ल्याएर उदाएछ, अनि चाहिँ आकाशमा यसरी हानेछ। हानेपछि उसले भन्यो मैले आकाश काटिदिएँ भनेछ। अनि दुई चारजना मान्छे नजिकै बसेकाले हँ तपाईँले आकाश काट्नुभयो भने ताली बजाएछ। के तरबारले आकाश काटिन्छ? हो, त्यही भएर नायम के अरे उभौ तौ नविजानितो, मैले काटेँ भन्ने व्यक्ति पनि के हो? नजान्नेवाला, नविजानी त नजानेको व्यक्ति हो। र काटियो आकाश भनेर चाहिँ ताली बजाउने व्यक्ति पनि के हुन्? नजानेका। त्यही भएर उभ शब्दको प्रयोग दुवैजना नजानेका हुन्।
त्यस्तै प्रकारले आत्मालाई काट्न सकिँदैन। शरीर काटियो भने के भन्दछ? म काटिएँ। अरे तिमी काटिएका छैनौ, मेरो शरीर काटिएको, मेरो कपडा फाटेको हो, म फाटेको छैन। यति बुझिदिनु भयो भने अर्को कपडा आइहाल्छ नि, किन आत्तिनु पर्यो र? एउटा कपडा च्यातियो भने तपाईँ रुनुहुन्छ? आजभोलि त कपडा नच्यातेर रुन्छन्, बुवाले अर्को कपडा किनिदिनुहुन्न नच्यातेर, त्यही भएर मलाई जिन्सको कपडा मन पर्दैन भन्छ नि कसैले। किन मन पर्दैन जिन्सको कपडा तिमीलाई भन्दाखेरि च्यातिँदै च्यातिँदैन, नच्यातिएपछि के हुँदैन, अर्को फेर्नै पाइँदैन, नयाँ नयाँ फेसन आइरहेका हुन्छन्, म त्यसैमा अल्झिनु पर्दछ। कति खुस हुन्छन् कपडा च्यातियो भने आजभोलि। हाम्रा पाला थियो कपडा च्यातियो भने खुबै दुखी हुन्थ्यौँ हामी। वर्ष दिनमा एउटा प्यान्ट सिलाएर दिनुहुन्थ्यो, अर्को वर्ष नआइकन पाउन नसकिकन छ। अब त्यो फाटे पनि त्यो टालेर हुन्छ कि कसरी हुन्छ त्यही लगाएर हिँड्नु पर्थ्यो। मामा घर जाने भनेर स्पेसल एउटा कपडा हुन्थ्यो, छोटो भइसक्यो भने त्यो राख्दा राख्दा तर पनि नयाँ बच्चा भन्न खोजेको कपडा च्यातियो भने त दुखी हुँदैन व्यक्ति, के हुन्छ र? शरीर च्यातियो भने पनि दुखी नहुनुपर्ने भएको छ भने अन्नमयमा अल्झिएको छ, मलाई भोक लागेको छ, मलाई प्यास लागेको छ भनेर चिल्लाएको छ भने प्राणमयमा अल्झिएको छ। र प्राणमयमा के के थियो अरे मैले त भुलेछु। पञ्च प्राण है। प्राणमयमा हामीले चिन्तन गरेका थियौँ, कति गरेका रहेछन् यी प्राणमय कोषले हाम्रो लागि। श्वासोश्वास गरेर के गरिदिएको छ? गुरुको नजदिक बस्न सक्ने बनाइदिएको छ त यो शरीरलाई हो कि। यति दुर्गन्ध भरिएको शरीर छ, किनकि शरीरका जति पनि पुवाल छन् तिनबाट के निक्लेका छन्? गनाउने चिज मात्रै निक्लेका छन्। भनेपछि यस्तो शरीरलाई पनि गुरुको नजदिकमा यसरी झ्याम्मेर बस्न सक्ने बनाइदिएको छ। यो कसले गर्दा हो? प्राणले गर्दा हो। प्राणले तपाईँलाई के गरेको छ? एकदमै उपयोगी बनाइदिएको छ, गुरुको सान्निध्यमा गएर बस्न सक्ने बनाइदिएको छ। नत्र त गुरु प्राण नचल्दिने हो भने त नाक थुनेर हिँड्नुपर्ने स्थिति आउँछ, होइन? अनि अपानले के गरेको छ? रोग व्याधिलाई कम गरेको छ। शरीरम व्याधि मन्दिरम भन्छन्। शरीर के हो? रोगको घर हो, तर पनि रोग हामीलाई थोरै लागेको छ। यसमा सबभन्दा धेरै ठुलो भूमिका कसको छ? अपान वायुको। त्यस्तै प्रकारले समानले के गर्दछ? समानले गर्दैन, समानले के गर्दछ ल भन्नुहोस्?
सामानले खाना खाएपछि अर्कोले अर्को
अड्कली अड्कली। तपाईँको जठराग्नि थोरै सानो दिपदिपी बलिरहेको छ, तपाईँले खाँदाखेरि सबै एकैचोटि खाइदिनुहुन्छ। समान वायुले के गर्दछ? त्यसलाई रोक्दछ, अनि जति चाहिन्छ त्यति त्यति अड्कली अड्कली दिन्छ हो। अनि बिहान वायु के गर्दछ? नसा नाडीमा दुकुरेको दुकुरे रगतलाई यता र उता हल्लाएको हल्लाइ गर्दछ, नहल्लाइदिने हो भने त जाम हुन्छ हो। यति गरिरहेका छन्, तपाईँ सुतेको बेला गरेका छन् कि छैनन्? अनि तपाईँले परमात्मालाई भुलेको बेला गरेका छन् कि छैनन् नि? हेर्नुहोस्, यति खुसी, परमात्माको निन्दा गरेको बेलामा पनि परमात्माले काम गरिरहेको छ, होइन र? परमात्माको हामीले बसेर निन्दा गरेका छौँ, त्यो बेलामा पनि परमात्माले हाम्रो उपकार गरिरहेको छ क्या। प्राण रूपले, अपान रूपले, बिहान रूपले, समान रूपले गरेको छ कि छैन? त्यस्तो परमात्मालाई जसले अहर्निश हाम्रो सेवा गरिरहेको छ, के को लागि सेवा गरेको छ त नि? यत्रो काम किन गरिदिएको छ त नि त्यसले? तिमी ढुक्क भौ, परमात्माको भजन गर भन्नको लागि हो कि होइन? गुरुको सान्निध्यमा गएर बस भन्नको लागि प्राण चलिरहेको छ हो। रोगको चिन्तन नगर, परमात्माको चिन्तन गर भन्नको लागि अपान चलिरहेको छ। बिहान समान सबले आफ्नो आफ्नो काम गरेका छन्, हामीलाई के गरेका छन्? ढुक्क बनाएका छन्। हामी यो ढुक्कपनलाई के गरेका छौँ? राजनीति गफ गरेर चाहिँ बिताएका छौँ। परमात्माले ढुक्क बनाएको हामीलाई परमात्माको भजनको लागि हो। अब चुनाव आउँदैछ, हरेक चोकमा भेट्नुहुन्छ तपाईँले। यहाँ त भेटिँदैन, यहाँ त कीर्तन गर्ने भजन गर्ने भेटिन्छन्, पारी जानुभयो अगाडि। प्राणमय कोषको पनि काम बुझ्यौँ हामीले, होइन? प्राणमय कोषले के गरेको छ? शरीरलाई चलाएको छ, तपाईँलाई चलाउन लगाएको छैन। तपाईँ बसेर के गर्नुहोस्? भजन गरिदिनुहोस्। त्यसपछि निक्लियौँ भने कहाँ जान्छौँ नि हामी? मनोमय कोषमा। मनोमय कोषमा के छ नि? मन र ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय पाँचवटा छन् हो, अनि मन छैन। त्यहाँ मन प्रधान भएर ती चित्त अहङ्कार पनि नभएका होइनन् कि, मन प्रधान भएर अन्तःकरण छ। त्यो चारवटा छन् नि, मन, बुद्धि, चित्त, अहङ्कार, ती चारवटालाई हामीले अन्तःकरण भन्दछौँ। के भन्दछौँ? अन्तःकरण। त्यसमा चाहिँ मन प्रधान भएर ज्ञानेन्द्रिय मिलेको बेलामा त्यसलाई मनोमय कोष भन्दछौँ। अनि बुद्धि प्रधान भएर ज्ञानेन्द्रिय मिलेको बेलामा के भन्दछौँ हामीले? विज्ञानमय कोष भन्दछौँ। हो, मन प्रधान भएको बेलामा मनको काम के हो नि? सङ्कल्प र विकल्प गर्ने र अनि छोडिदिने काम हो कि। निर्णय कसले गर्नुपर्ने थियो? हो, यहाँ कसले गरिदिन्छ? मनले गरिदिन्छ। सबभन्दा नराम्रो काम। अशुभमा गएर शोभनको अध्यास भएको छ भने मान्नुहोस् मनले गरिरहेको छ। छोरा नातिलाई नित्य मानेको छ, पावन मानेको छ, पवित्र मानेको छ भने कसले निर्णय गरिरहेको छ? बुद्धि भठा पुग्यो भने त उसले चिन्तन गरिहाल्छ कि बसेर। बुद्धिभठा जानै दिनुहुन्न। आहार निद्रा भय मैथुनानी, बुद्धिभठा लानुभयो भने त बुद्धिले बुझ्दछ, आहार मैले जो पाएको छु यो प्रारब्धको then हो, अहिले यसले दिएको होइन भने बुझ्दछ, त्यसको भजन गर्दैन। कसको भजन गर्दछ? कर्मको भजन गर्दछ। मन भठा जानुभयो भने यसले मलाई खाना दियो, यसको भजन गर्नु पर्यो भनेर त्यसको के गर्नुहुन्छ? सेवा गर्नुहुन्छ। यो मनोमय कोषले गर्दा हो। बुझ्नुभयो? मनोमय कोषले एक गिलास पानी कसैले दिएको छ, भोजन तपाईँलाई दिएको छ भने त्यसको जय जयकार गर्नुहुन्छ। मनमा अल्झिनु भएको छ भने, बुद्धिमा अल्झिनु भएको छ भने यसले दिएको होइन, मेरो प्रारब्ध थियो अथवा परमात्माले दिएको। भक्तले के भन्दछ? परमात्माले दिनुभएको हुनाले परमात्माको सुक्रिया अदा गर्दछ। कसले? बुद्धिमा पुग्यो भने। अनि मनमा पुग्यो भने त्यसैको दास भनेर भन्दछ। यति अन्तर छ। कसैले भोजन दियो तपाईँलाई भने त्यसको प्रशंसा गर्नुभयो भने मनोमय कोषमा अल्झिनु भयो हो। त्यो भोजनलाई दिलाउनेवाला परमात्माको प्रशंसा गर्नुभयो भने अलि माथि जानुभएको तपाईँ, अनि विज्ञानमय कोषमा माथि पढ्नुभयो, मतलब बुद्धितिर जानुभयो हो। त्यही भएको हुनाले मनोमय कोषमा अल्झिनु हुँदैन, मनमा त अल्झिने ठाम नै छैन। त्यही भएर सन्तहरू भन्दछन्, मन के हारे हार है, मन के जीते जीत, मन ही मिलावे राम से, मन ही करे फजीत। रामबाट नजदिक बनाउने पनि कसले हो? मनले हो। रामबाट टाढा पुर्याउने पनि कसले हो? मनले हो। मनले सङ्कल्प विकल्प मात्रै गरेर छोडिदियो भने त तपाईँ बुद्धिमा पुग्नुहुन्छ। बुद्धिमा पुग्नुभयो भने त कसको चिन्तन गर्नुहुन्छ? रामको चिन्तन गर्नुहुन्छ। मनले आफै अधिकार सम्हालिदियो भने अनि फेरि कसको चिन्तन हुन थाल्दछ? छोरा नातिको चिन्तन हुन थाल्दछ। त्यही भएको हुनाले हो, मनले साथ दिएन भने त जङ्गल गए पनि काम लाग्दैन नि। हो, मनके मारे वन गए, मनले खुब दुःख दिएको थियो, त्यही भएर जङ्गलमा गए। हो, वन तज बस्ती माए, मन चाहिँ कहाँ रहेछ? वन के अरे घरमै रहेछ, के अरे घरमै रहेछ, शरीर मात्रै जङ्गल गएछ। हामीले सप्तशतीमा सुनेका थियौँ नि प्रसङ्ग, घरबाट निकालिदिएका थिए सुरथो नाम राजा भूत इत्यादि। ऊ घरमा जङ्गलमा निकालिदिए, घरबाट निकालिदिए उसलाई आमा र छोरा मिलेर, अनि जङ्गलमा गएर चिन्तन गर्दछ त्यसले दबाई खाइ कि खाइन, खुब चिन्ता भएको छ, ओहो दबाई खाने बेला भइसक्यो, खाइ कि खाइन भनेर खुब चिन्ता गरेर बसेको छ। त्यही बेला अर्का भेटिन्छन् अनि चर्चा हुन्छ, मैले सुनाएको थिएँ। हो, के भएको छ? शरीर त कहाँ पुगेको छ? जङ्गलमा छ, तर मन कहाँ छ? घरमा छ। त मन त यह कबीर मन लालची एकहु ठहर त नाइ। हो, कबीरदास भन्नुहुन्छ यति लालची छ यो मन, एक क्षण पनि के गर्दैन, टक्क बस्दिँदैन। थपक्क बाबा शीत शान्त भई बस। लेखनाथले खुब सम्झाउँछन् मनलाई, धेरै प्रश्न गरेका छन् कि लेखनाथले। एउटा बुद्धि विनोद भन्ने पुस्तक पाइन्छ, पढ्ने गर्नु होला कहिले। खुब प्रश्न सोध्नु भएको छ, खुब प्रश्न सोध्नु भएको छ, एउटाको नि उत्तर दिएन। नदिएपछि त बाठो रहेनछस्।
68वटा प्रश्न।
ल 68वटा प्रश्न सोध्नुभयो। त्यसपछि उहाँले घोषणा गर्नुभयो, तैँले एउटाको पनि समुचित उत्तर दिइनस्, त्यही भएको हुनाले तँ बाठो रहेनछस्, गएर बाबासित गएर बस। तरङ्गमा रङ्ग मङ्गिँदा यसै मता, अहो पुगेछु अहिले कता कता, कसो गरी मिल्दछ शान्ति साधन, बता बुझेसम्म अलिकता मन। अन्तिम प्रश्न यही थियो होइन र बुवा? अन्तिम प्रश्न सोद्धाखेरि पनि उसले उत्तर दिएन। नदिएपछि के भन्नुभयो उहाँले? थपक्क बाबासित शान्त भई बस, हो तिमीसित खुबी रहेनछ बाबु, खुब बाटो छु, म जस्तो बुद्धिमानी छु भन्ने व्यक्तिले यी 68वटा प्रश्नको एउटा पनि उत्तर दिएनौ। त्यही भएको हुनाले भन्न खोजेको यो मनले के गर्छ, एक क्षण पनि बस्दैन, यता र उता तपाईँलाई घुमाएको छ घुमाएको छ। यह तो गति है अटपटी, झटपट लखे न कोय, जब मन की खटपट मिटे तो झटपट दर्शन होय। कबीरदास भन्नुहुन्छ अटपटी छ कि गति। मैले अघि भर्खरै एउटा दृष्टान्त दिएको थिएँ नि तपाईँलाई, अल्झिएको धागो हुन्छ नि, कहिलेकाहीँ झट्ट खुल्छ, कहिलेकाहीँ लाखौँ कोसिस गर्दा पनि झन् गाँठो पर्दछ, यता र उता, उता र यता अल्झिराखेको हुन्छ। त्यस्तै प्रकारले यो अटपटी गति छ कि कसैले तुरन्त परब्रह्म परमात्मालाई पाउँदछन्, कसैले परब्रह्म परमात्मालाई खुबै भजन गरेका छन्, पूजापाठ गरेका छन्, पाउँदै पाउँदैनन्। यह तो गति है अटपटी, हो, झटपट लखे न कोय, जब मन की खटपट मिटे, मनबाट खटपट मिटियो भने अनि झटपट दर्शन होय, एकैछिनमा के हुन्छ? परमात्माको दर्शन हुन्छ। गजेन्द्रले कतिचोटि परमात्मालाई पुकारेका थिए? एकचोटि गजेन्द्रले गोविन्द नाम भनेका होइन, गो भन्दाखेरि भगवान उहाँ विष्णु आफ्नो वैकुण्ठमा हुनुहुन्थ्यो, भोजन गर्दै हुनुहुन्थ्यो। दौडी दौडी त्रिभुवन पिता विष्णु त आत्तिएर आए त्यहीँ मुकुट शिरको शेषमै बिर्सिएर, लगाउन नि भ्याउनु भएन। यो मेरो हो, यस उपरमा फैसला कारबार पाउन्नौ है अब यम तिमी दण्डको अख्तियार भनेर यमराजलाई गाली गर्नुभएको छ। यो मेरो हो, किनकि यसले मनको खटपट मिटेर मेरो चिन्तन गरेको छ। पहिला पनि भनेको थियो उसले गोविन्द नभनेको होइन, तर पहिला के थियो, भित्रभित्र लाग्थ्यो मेरा छोरा छन्, मेरो परिवार छ, मेरो सम्पदा छ, यसले मेरो उद्धार गरिहाल्छ नि भनेर भित्रभित्रबाट भनिराखेको हुन्थ्यो कि मुखले गोविन्द भने तापनि भित्रकाले के भनेको हुन्थ्यो, परिवार नाता गोता छन्, यिनले रक्षा गर्दछन् भन्ने उसलाई लाग्थ्यो। आज पानीमा गोहीले समात्दाखेरि के लाग्यो उसलाई, सबैले नजिकै बसेर ताली बजाएका छन्, हेरेर बसेका छन्, उसले सुँड फ्यालिरहेको छ, ल सुँड समातेर तान न, पानीमा भएको हुनाले म कमजोर भएँ, गोहीले मलाई तान्दैछ भन्दाखेरि कसैले पनि तान्न आएन। यही होइन गजेन्द्र मोक्ष? पानी पिउनको लागि सबै परिवारहरू पानी पिउन जाँदाखेरि यता बसेर हेरिराख्यो कहीँ बाघ हिउँमा आउँछ कि भनेर बचाउनको लागि सबै पानी पिएर पाखा आएर बसे, अनि म पानी पिउन जान्छु भनेर गयो पानी पिउन। हो, गर्मीले तप्त भएको थियो, अलिकति पौडी पनि खोल्नु पर्यो, डुबिल्की पनि लगाउनु पर्यो भने अलिकति गहिरोमा गएको थियो, गोहीले समात्यो। पहिले एकछिन त सङ्घर्ष गर्यो, के पो गर्न सक्छ र जाबो गोहीले भनेर, त्यसपछि सकेन, नसकेपछि सुँड फ्याँकेर आफ्ना तटमा बसेका बन्धुबान्धवलाई पुकार्न थाल्यो, आओ न अलिकति तानिदियो न, थोरै बल पुगेको छैन मेरो भन्दाखेरि के गरे उनीहरूले? कोही आएनन्, तिम्रो कारणले हामी आफ्नो प्राण दिन चाहँदैनौँ। हो, उसलाई बुझ्यो उसले, कोही रहेनछ आफ्नो रक्षा गर्ने बेलामा त सबै पछि पर्दा रहेछन्। आपद पर्दाखेरि सब जबसम्म लाउँछ धनको धारो तबसम्म हुन्छ सबको पियारो। हो, जहिलेसम्म धनको धारो लगाइदिनुहुन्छ तपाईँले तहिलेसम्म खुब बदामको हलुवा सोधिन्छ तपाईँलाई, चिया खानुभयो कि भएन, सुत्नुभयो कि भएन, निद्रा पुग्यो कि पुगेन भनेर, हो, राम्रो निद्रा लाग्यो कि लागेन भनेर। एक दिन तपाईँले धन रोकिदिनुहोस्, नराम्रो व्यवहार गर्नुहोस्, आँखा देखाएनन् भने तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु मैले।
एक दिन के धेरै दिन पर्दै पर्दैन। यस्तो संसारलाई बुझेर उसले के भन्यो, चाहिएन संसार, मनबाट निकालिदियो। एकचोटि गोविन्द भनेको थियो, परमात्माले आएर उद्धार गरिदिनु हो। भन्न खोजेको मनले साथ दियो भने एकचोटि परमात्माको पुकार गरे पुग्दछ, मनले साथ दिएन भने लाखौँचोटि पुकार गर्दा पनि पुग्दैन। हिजो पनि चिन्तन गरेका थियौँ, गोपिनीहरूले काले भन्दाखेरि दुख गर्दै आउनुहुन्छ परमात्मा, विद्वानहरूले हो भगवान भन्दा पनि आउनु हुँदैन। गोपिनीहरूले के भनेका छन् कृष्णलाई बोलाउनलाई? कलुवा सलुवा जति पनि चोर डाँका फटा जति पनि भनेका होइनन्, चोर भन्ने बित्तिकै दुख गर्दै जानुहुन्छ, मलाई नै बोलाए कि कसले भनेर। वा हामीले भगवान भनेका छौँ, स्वामी भनेका छौँ, मालिक भनेका छौँ, जीवन धन भनेका छौँ, के के शब्द भनेका छौँ, कहिले परमात्मा आउनुभएको छ? कहाँबाट बोल्नु भएको छ? परमात्माले के बोल्नु भएको छ हेर्नु हुँदैन, तपाईँ कहाँबाट बोल्नु भएको छ हेर्नुहुन्छ। हामी मुखबाट बोलेका छौँ, गोपिनीहरू के गर्दथे? हृदयबाट बोल्दथे। यति अन्तर थियो। त्यही भएको हुनाले मनोमय कोषले साथ दियो, मनले साथ दियो भने परमात्मा जानिन्छ। त्यही भएर मनलाई सम्झाउने हो यहाँ बसेर, त्यसै त लड्ने होइन। मैले यहाँबाट सुरुवातै यहाँबाट गरेको थिएँ अस्ति, मनलाई अब सम्झाउने हामीले, हे मन कति खाइस् तैँले आजसम्म रसमलाई, आजसम्म भो भनेको छैनस् किन? हो, कति खायो हेर्नुहोस् न, रसमलाई खाएको छैन। कति टिन घिउ खानुभयो होला तपाईँले चिन्तन गर्नुहोस् त, कतिवटा सेलरोटी खानुभयो होला चिन्तन गर्नुहोस् त। आजसम्म मनले भयो भनिदियो, अझै पाए हुन्थ्यो, अझै पाए हुन्थ्यो, अझै पाए हुन्थ्यो भनेको छ कि छैन? छ। जति दिए पनि मनलाई पूर्ण हुँदै हुँदैन। ए मन मान्दैन, एकचोटि त भन्दैन परमात्माको नाम, एकचोटि तैँले भनिदिए हुन्छ रे, धेरैचोटि भन्नु पर्दैन रे, एकचोटि भन्दैन भनेर सम्झाउने काम गरिरहेका थियौँ हामीले। त्यही भएर मनोमय कोषबाट अगाडि निक्लिनु भयो भने देखना इन्द्रियों के घोडे न भगे, इसमें हरदम ये संयम के कोड़े पड़े, अपने रथ को सुमारथ रगाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। यो इन्द्रिय यता र उता नदुकुरुन्, त्यही भएर मनले लगाम खिचिराख्नु पर्दछ। मनरूपी लगाम खिचिराख्नु भयो भने इन्द्रिय कहीँ पनि जाँदैन। यो इन्द्रिय गएको मनले धकालेर हो कि यो चाहियो भनेको छ अनि बल्ल आँखा खुलेको हुन्छ। पहिला चिन्तन गर्नु नि, को आयो होला मनले चिन्तन गर्छ, अनि त्यसपछि आँखा खुल्छ अनि इन्द्रिय जान्छ। त्यही भएर मनलाई रोक्नुभयो भने इन्द्रिय आफै रोकिन्छ। हो, यस प्रकारले सन्त गाली गर्दछन्, मन लोभी, मन लालची, मन चञ्चल, मन चोर, मन के मते नचलिए पलक पलक मन ओर। मन के छ? लालची छ, मन के छ? चोर छ, चञ्चल छ। त्यही भएर मनको कुरा सुन्दै नसुन्नुहोस्, पलक पलक मन ओर, हमेसा मनलाई को ओर हेर्नुहोस् कि कहीँ गल्ती त गर्दैन भनेर। यति गर्न सक्नुभयो भने अनि तपाईँ मनोमय कोषबाट निक्लिनुभयो। के गर्नु पर्दो रहेछ मनोमय कोषबाट निक्लिनलाई? रसमलाई खुवाएर निक्लिँदो रहेनछ, हो, सम्झाउन सक्नुभयो भने निक्लिन्छ। एउटा बाख्राको कहानी दिन्छ नि यसमा, बाख्राको कहानी सुन्नुभएको होला। एउटा राजाले घोषणा गरेछन् कि यो बाख्रालाई पेटभरि जसले खुवाएर ल्याउँछ त्यसलाई मैले के दिन्छु? राज्य दिन्छु। मेरा छोरा नाति छैनन्, मलाई जङ्गल जानु छ अब भजन गर्नको लागि, 50 वर्षको भएँ, किनकि अब म जङ्गल जानुपर्दछ, जसले यो बाख्रालाई तृप्त गराएर लिएर आउँदछ त्यसलाई मैले के गर्दछु? राज्य दिन्छु भनेर घोषणा गरे। प्यारो थियो, उनले पालेको बाख्रा थियो, किनकि मन्त्रीहरूलाई लगाए उनले, किनकि मन्त्रीहरूले खुब खुवाउँथे, तर पनि उनले घाँस ल्याउने बेला पटपट खान थालिहाल्दथे। हो, कुनै मन्त्री मेरा रहेनछ, एउटा जाबो बाख्रालाई पनि तृप्त गर्न सकेन हो भने मेरो कोही रहेनछ राज्यमा, अब कसलाई दिउँ मैले राज्य? उनले घोषणा गरे अन्तिममा, जसले बाख्रोलाई तृप्त गराउँदछ त्यसैलाई मैले राज्य दिन्छु। सबले लए, नयाँ नयाँ घाँस खुवाउँदथे, कसले के खुवाउँदथे, कसैले के खुवाउँथे। फेरि राजाको पासमा ल्याइन्थ्यो, यो पेटभरि भएको छ भनेर राजाले घाँस दिने बित्तिकै फेरि पक्र खान थाल्दथे। धेरै व्यक्ति थाकेपछि एउटा बुढो व्यक्तिले भन्यो म लान्छु। उसले के गर्यो भने घाँस खान दिएन नि कि, जब खान थाल्थ्यो नि मुखा ठोक्थ्यो, जहाँ खान थाले त्यहीँ मुखमा ठक्क ठोकिहाले। अनि उसलाई लाग्यो कि म घाँस खाएँ भने पिटाइ खान्छु। दिनभरि घुमाएका छन् घाँसमा, जहाँ घाँस खान थाल्दछ त्यहीँ के गर्दछन्? ठोकिदिन्छ। अनि ठोकेपछि राजालाई भन्यो, तृप्त भयो, अगायो, अब केही खानु। राजाले घाँस ल्याएका थिए, घाँस देखेपछि कुर्न थाले। उसलाई के छ, घाँस खाएँ भने त पिटाइ खान्छ। हो, यस्तो प्रकारले तपाईँले मनलाई सम्झाउन सक्नुभयो भने, रोक्न सक्नुभयो भने, संयम गर्न सक्नुभयो भने, वैराग्य प्राप्त गर्न सक्नुभयो भने मनले साथ दिएला, नत्र त कसैको दिएको छ। त्यही भएर भगवान् श्रीकृष्ण अर्जुनलाई बारम्बार भन्नुहुन्छ, कान्छा मनलाई रोक्नु छ भने दुईटाभन्दा अर्को त गति नै छैन। एउटा रोक्ने अभ्यास गर, होइन, अर्को सम्झाउ। त्यही अभ्यास गर भनेको बारम्बार कोसिस गर। हे मन किन गएको छस् त, के पाइस् तैँले त्यहाँ गएर? यत्रो रसमलाई खाएर के पाइस् तैँले? आजसम्म त प्यासो छ, भोको छ, के पाइस् तैँले? एकचोटि परमात्मा तर हिँड्दैन, साथ दिएन मेरो भनेर तपाईँले मनलाई सम्झाउनु भयो भने यसैलाई भन्दछन् मनोमय कोषबाट निक्लिनु भयो। मनोमय कोषबाट निक्लिने बित्तिकै फेरि अर्को कोषले समात्दछ। कुनले हो नि? विज्ञान। अब विज्ञानमय कोषको पालो आयो। अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष अनि विज्ञानमय कोष। विज्ञानमय कोषमा के के छन् नि? बुद्धि छ अनि पञ्च ज्ञानेन्द्रिय, हैन? पञ्च ज्ञानेन्द्रिय अनि बुद्धि। बुद्धिको काम हो अहम कर्ता, अहम भोक्ता, अहम यक्षे, अहम दास्यामि। मैले गरेको हुँ, मैले खाएको हुँ, खानेवाला म हुँ, यज्ञ गर्नेवाला म हुँ, दान दिनेवाला म हुँ। यो म हुँ, म हुँ, म हुँ, म्या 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 गर्ने काम कसको हो? बाख्रो र बुद्धिको हो। म्या म्या कसले गर्छ? हामीले त म्या म्या गर्न नहुने हो नि। म खाउँ, मै लाउँ, सुख सैलबा मोज म गरौँ, म म म हो। यो कसको काम हो? हो, बाख्राको हो, तर हाम्रो होइन के। हामीले त्यही काम गरेका छौँ भने बाख्रो खुब खुस हुन्छ। हो, शरीरको ढाँचा हेर्दा म जस्तो छैन, तर व्यवहार त ठ्याक्कै मेरो जस्तो गरेको छ। शरीर हेर्दा कस्तो छ? अर्कै ढाँचाको छ कि, तर व्यवहार कस्तो छ? ठ्याक्कै मेरो जस्तो छ। म पनि म्या म्या गर्छु, यसले पनि म्या म्या गर्दछ। हो, सुन्नुभयो? तेरो हो भन्न सक्नुभयो भने, परमात्माको हो भन्न सक्नुभयो भने नानक देव त तरेको त्यही भएर होइन। मैले अस्ति कहानी सुनाएको थिएँ, जब 13 गिन्ती आएको थियो उनलाई के याद आयो? तेरा याद आयो, तेरो हो यो, मेरो होइन। हो, यो भन्न सक्नुभयो भने तपाईँ विज्ञानमय कोषबाट माथि निक्लिनुभयो। कहाँबाट निक्लिनुभयो? विज्ञान। के भन्न सक्नुपर्दो रहेछ विज्ञानमय कोषमा आएर ल भन्नुहोस् त? तेरो, मेरो होइन, मैले होइन, तैँले हो। यो भोगेको खाएको मैले होइन, कसले हो? अन्नम ब्रह्म रसो विष्णु भोक्ता देव महेश्वर। अन्न ब्रह्म हो, अन्नमा जो रस छ नि त्यो विष्णु हुन्, अनि भोक्ता छ नि परमात्मा भित्र, त्यो महेश्वर हो। इति सञ्चित्य भुञ्जानम, यस्तो चिन्तन गर्दै भोग खान थाल्नुभयो भने तपाईँ विज्ञानमय कोषमा अल्झिनु भएन। हो, मैले खाएको, मैले भोगेको, रसपान मैले गरेको, मैले यजन गरेको, मैले पूजा गरेको इत्यादि व्यवहार भाषा तपाईँको निक्लियो भने तपाईँ कहाँ अल्झिनु भएको छ? विज्ञानमय कोषमा अल्झिनु भएको छ। मैले हिजो पनि खुबै चिन्तन गरेको थिएँ विज्ञानमय कोषको अन्त। हो, त्यही भएको हुनाले यो विज्ञानमय कोषबाट अगाडि निक्लिनु भयो भने, निक्लिन गाह्रो छ, कथञ्चित निक्लिहाल्नु भयो भने फेरि तपाईँलाई समात्दछ कसले? आनन्दमय कोषले। हो, यो मनोमय कोष र विज्ञानमय कोषबाट निक्लिनको लागि जिज्ञासा मुख्य भनेर गुरुको पासमा आउनुहोस्। दुई प्रकारको हुन्छ, एउटा जिज्ञासा मुख्य हुन्छ, एउटा जिज्ञासा मुख्य हुन्छ। वैराग्य एउटा छोड्नको लागि छोड्नुहुन्छ, एउटा बुझ्नको लागि छोड्नुहुन्छ। घर छोडाइ दुई प्रकारका हुन्छन्, संसार छोडाइ दुई प्रकारका हुन्छन्। एउटा छोड्नको लागि छोड्नुभयो, त्यसलाई भन्छन् जिहासा मुख्य। एउटा बुझ्नको लागि छोड्नुभयो, दुईटामा अन्तर हुन्छ। घर छोडेर तपाईँ आउनुभएको छ देवघाटमा भजन गर्नको लागि, एउटा घर छोड्नको लागि घर छोड्नुभयो, बुझ्नुभयो तपाईँहरूले, व्याख्या गर्नु पर्दैन। एउटा घरमा सम्पन्नता थियो, खुबै आराम थियो, तर पनि 50 वर्ष भएपछि घर छोड भन्छ शास्त्रले। त्यही भएर म घर छोडेर देवघाट जान्छु, जङ्गलमा गएर बस्ने स्थिति त रहेन, देवघाट नै जङ्गल हो, त्यही भएको हुनाले देवघाटमा गएर बस्छु भनेर हिँड्नु भएको छ भने अनि बल्ल तपाईँले मनोमय कोष र विज्ञानमय कोषलाई जित्न सक्नुहुन्छ। कति प्रकारका वैराग्य हुन्छन्? दुई प्रकार। कुन कुन? एउटा जिहासा मुख्य हुन्छ, एउटा जिज्ञासा मुख्य हुन्छ। राज्य भ्रष्टा दीर्घ रोगा, राज्यबाट भ्रष्ट हुनुभयो, समाजमा बस्ने लायक हुनु भएन, अथवा भयङ्कर यस्तो रोग लाग्यो, पराधीन हुनुभयो, हतश्रिय धनले साथ दिएन भने हो, ये विरक्ता तपस्यन्ति जिज्ञासा मुख्यमेव तत्, तिनले तपस्या गरे भने त्यसलाई भन्दछन् जिज्ञासा मुख्य। के भयो भने राज्य भ्रष्ट भयो भने, अनि दीर्घ रोग भयो भने, अनि पराधीन भयो भने, अनि धन सकियो भने, हो, तिनीहरूले परब्रह्म परमात्माको भजन तिनले पनि गर्छन् कि नगर्ने होइन, तर तिनीहरूको भजन कस्तो हो? जिज्ञासा मुख्य। भगवानलाई पाए अनि त्यसपछि भगवानसित माग्दछन् मलाई चाहियो राज्य। ध्रुवले के मागे? किन उनी बुझ्नको लागि आएका थिएनन् कि? के भएर आएका थिए ध्रुव परमात्मा पाउनको लागि? घरमा के अरे मान सम्मान नपाएर, होइन, अवहेलित भएको हुनाले आएर उही परब्रह्म परमात्मालाई भजे, तर मागेर के गए? मलाई राज्य चाहियो भनेर। सन्तले परमात्मालाई भजन गरे भने के माग्दछन्? राज्य मलाई चाहिएन, मलाई त हजुर नै चाहियो भनेर। अन्तर हुन्छ नि, एउटाले विषय माग्दछ, एउटाले के माग्दछ? परमात्मा माग्दछ। एउटाले परमात्माबाट माग्दछ, एउटाले परमात्मालाई माग्दछ। दुईटा अन्तर छन् कि के के छन्? एउटाले परमात्माबाट माग्दछ, यदि जिज्ञासा मुख्य छ भने साक्षात् परब्रह्म परमात्मा अगाडि आउँदा पनि के माग्यो उसले? विषय मागेर हिँड्यो। यदि जिज्ञासा मुख्य छ भने धन दिन थाल्नुभयो भने प्रहलादले के भन्छन्? चाहिँदैन मलाई धन। ध्रुव र प्रहलादलाई चिन्तन गर्नुहोस् न पनि। हो, नसभक्त सबै वणिक, भगवान कति मेहनत गरेर तपाईँको सामने उभिन सक्ने भएको छु, तपाईँले फेरि मलाई पतित गराउँदै हुनुहुन्छ। प्रहलादले गाली गर्छन् भगवान्लाई। तपाईँको लक्ष्मी आइन्, तपाईँको हुङ्कार सुन्दाखेरि आत्तिएर छटपटाएर भागिन्। देवी देवताहरू शान्त गर्नलाई आएका थिए, तिनीहरू पनि छटपटाएर भागे डराएर। यही होइन प्रसङ्ग? जब उग्र रूपमा आउनुभएको थियो भगवान, उहाँलाई शान्त गर्नु पर्यो भने देवी देवताहरू आए, उहाँले हुङ्कार भर्नुहुन्थ्यो, सबै आत्तिएर भाग्थे। देवी उहाँ भगवतीलाई बोलाएर ल्याए, तपाईँलाई देखेपछि शान्त हुनुहुन्छ कि भनेर। हो, तर लक्ष्मीले आरती गर्नको लागि खुब तामझाम सजाएर आएकी थिइन्। नृसिंह भगवानले हुङ्कार भरिदिनु भयो, गर्नुभएको, उनी पनि आत्तिएर भागिन्। हो, कसैबाट शान्त नभएर हो सबैले भने, हे प्रहलाद, तिमीले बोलाएका हौ, तिमीले नै शान्त गर। हो, कसले बोलाएका हौ? तिमीले बोलाएका हौ, तिमीले नै शान्त गर भनेपछि प्रहलाद गयो अगाडि। भन्नुहुन्छ भगवान्ले, अरे यत्र यत्र व्यक्ति डराएर भागे, तँलाई डर लागेन म आउँदा भन्दाखेरि प्रहलादले भन्छन्, सिंह जब दहाड्छ, आवाज गर्छ, त्यो बेलामा सबै बाख्राहरू के गर्छन्? भाग्छन्। तर सिंहको जो शावक पुत्र छ नि, त्यसले माथि बसेर नोचिराखेको हुन्छ कि भाग्छ र ऊ पनि। सिंह दहाड्यो भने अरू जीवजन्तुहरू त के गर्दछन्? भाग्छन्। तर को भाग्दैन? उसको बच्चा। मेरो बा हो तपाईँ, हो, त्यही भएको हुनाले म त हजुर जति दहाडे पनि म भाग्दिनँ, मलाई डर लाग्दैन। त्यसो भने कसैसित डराउँदैनौ त भन्दाखेरि होइन, डराउँछु म, तर यो माया हजुरसित डराउन्न, हजुरको मायासित डराउँछु। कति राम्रो प्रसङ्ग छ प्रहलाद स्तुतिमा हो। म हजुरसित डराउँदिनँ, तर कोसित डराउँदछु? मायासित डराउँदछु। त्यही भएको हुनाले माया छोडेर, मायालाई डर लागेर तपाईँबाट आएको छु। हामी के गर्छौँ? भगवान्सित डराएर मायाबाट गएका छौँ, होइन? मैले अलि अस्ति एउटा प्रसङ्ग सुनाएको थिएँ। एउटा भक्तले सन्तलाई दर्शन गरेछन् कि, दर्शन गर्दाखेरि सन्तले फेरि भक्तको दर्शन गर्न थालेछन्, साष्टाङ्ग दण्डवत गरेछन्। गरेपछि भक्त आत्तिए, छटपटाए, यो उल्टो गङ्गा किन बगाउँदै हुनुहुन्छ तपाईँले? भक्तले गृहस्थले पो के गर्ने हो, सन्तको दर्शन गर्ने, सन्तले गृहस्थको थोडी गर्ने हो भनेर उनले गाली गर्दाखेरि सन्तले भनेछन्, तिमीले किन दर्शन गर्यौ ल भन, म कि तपाईँ ठुलो हुनुहुन्छ त्यही भएको हुनाले दर्शन गरेँ भने गृहस्थले कसरी ठुलो छु ल भन भन्दाखेरि उनले भने, तपाईँले परमात्मा प्राप्तिको लागि घर बार परिवार सबै छोडेर हिँड्नु भएको छ, त्यही भएको हुनाले तपाईँ ठुलो हुनुहुन्छ भने कसले? गृहस्थले। भनेपछि सन्तले भन्दछन्, मभन्दा त ठुलो त होस्, किनकि मैले कुइनी फोहोरो मैला छोडेँ परब्रह्म परमात्मालाई पाउनको लागि, तैँले त त्यस्तो परम पवित्र परमात्मालाई छोडिस् कसको लागि हो? परमात्मा छोड्ने ठुलो मान्छे हो कि यो घर परिवार छोड्ने ठुलो मान्छे हो? नित्य परब्रह्म परमात्मालाई छोडेर हिँडेको छ एउटा व्यक्तिले, कसको लागि हो? परिवारको लागि। हाम्रो भाषामा त कोपराको लागि भनेको थियौँ नि हामीले अस्ति अस्ति, हो? त्यही होइन पुत्र भनेको, मूत्र पुरुष राख्ने भाँडो त हो नि, खकार उयो राख्ने भाँडो त हो नि, त्यो नयाँ चिज त होइन नि त। त्यसको लागि कसलाई छोडेर हिँड्नु भएको छ? परम पवित्र परमात्मालाई छोड्नु भएको छ भने ठुलो छोडाइ कुन भयो? गृहस्थको भयो कि? किन परम पवित्र परमात्मालाई छोडेको छ कसको लागि? कोपराको लागि। अनि उसले कोपरालाई छोडेको छ कसको लागि? नित्य शुद्ध परब्रह्म परमात्माको लागि। भनेपछि गृहस्थले ठुलो त्याग गर्यो कि महात्माले? के अरे महात्माले ठुलो त्याग गर्यो? गरेन महात्माले। के भयो ठुलो गरेर? त्यो कुहिएर जाने चिज, आफै जाने चिज, नष्ट हुने चिजलाई छोडेर हिँडेको छ। उसले त नित्य परब्रह्म परमात्मालाई छोडेर हिँडेको छ। हो, त्यही भएको हुनाले तिमी ठुला त्यागी हौ मभन्दा, महात्माले भन्दछन्, तिमी त ठुला त्यागी हौ मभन्दा, त्यही भएको हुनाले तिमी वन्दनीय छौ। कसले भन्नुहुन्छ? हो, त्यही भएर दुई प्रकारका के हुन्छन्? वैराग्य हुन्छन् कुल मिलाएर भन्दा। एउटा हुन्छ जिज्ञासा मुख्य, एउटा हुन्छ जिज्ञासा मुख्य। जिज्ञासा मुख्य भनेको बुझ्नुभयो? बुझियो होइन हामीले? राज्यभ्रष्टा, दीर्घरोगा, पराधीना, हतश्रिय हो। ये विरक्ता, ती पनि विरक्त भएर जङ्गलमा गएर भजन गर्दछन्। अनि अर्का हुन्छन् कामधेनु गृहे येषाम, कामधेनु गाई छन् जसको घरमा। अनि निवासो नन्दने वने, बास कहाँ छ? नन्दन वनमा छ। केही समस्या छैन, कामधेनु गाई छन्, नन्दन वनमा बास छ, युवतीहरू अनुकूलका छन्, छोरा नाति सबै अनुकूलका छन्, धन सम्पदाले नै साथ दिएको छ, रथ घोडा गाडी के अरे हाथी घोडाले पनि साथ दिएको छ, सम्पूर्णले साथ दिएको छ। त्यो बेलामा पनि कश्यपादि ऋषिहरूले राज्य चलाउँदा चलाउँदै, राज्यमा जय जयकार पाउँदा पाउँदै, सबै अनुकूल हुँदा हुँदै पनि मैले परमात्मालाई नजानेर नजानी भने त ठगिन्छु भन्ने जानेर 50 वर्ष लाएपछि जङ्गल जान्छन्। तिनलाई भन्दछन्, किन गएका हुन् तिनी जङ्गल? त्यसलाई भन्दछन् जिज्ञासा मुख्य, त्यसलाई अनि जिज्ञासा मुख्य, त्यसलाई के भन्दछन्? जिज्ञासा मुख्य हो। परमात्मालाई जान्नलाई घर छोड्नु र घरमा समस्या परेर घर छोड्नुमा अन्तर हुन्छ। हो, कहिले अन्तर हुन्छ भने, किनकि काकः कृष्ण पिकः कृष्ण को भेद काक पिकयो, काक पनि कालै हुन्छ, पिक पनि के हुन्छ? कालै हुन्छ। पिक भनेको बुझ्नुभयो? कोयल। कोयल पनि कस्तो हुन्छ? कालै हुन्छ। को भेद काक पिकयो, त्यो पनि घर छोडेर रातो कपडा लाएर बैरागी बनेर जङ्गलमा आएर भजन गरेको छ। यसले पनि के गरेको छ? हो, महात्मा बनेर जङ्गलमा गएर भजन गरेको छ। तर ती दुईटामा केही भेद देखिँदैन। कहिले भेद देखिन्छ? वसन्ते समय प्राप्ते काकः काक पिकः पिक। जब वसन्तको महिना आउँछ त्यो बेलामा थाहा हुन्छ काग काग नै हो, पिक पिक नै हो। एउटाले कति सुमधुर बोल बोलेको हुन्छ, मेरो आँपको बुट्टामा बसेर बोलिराखे नि हुन्थ्यो भन्ने हुन्छ, अर्कोले आएर बोल्यो भने ढुङ्गा र मुढा गर्नुहुन्छ, यसले काँडो नराम्रो समाचार ल्यायो भने। एउटाले का का गर्न थाल्दछ, अर्काले सुमधुर गान गर्न थाल्दछ। वसन्ते समय प्राप्ते काकः काक पिकः पिक। मतलब जिज्ञासा मुख्य सन्यास के अरे जङ्गलमा बसेको व्यक्ति र जिज्ञासा मुख्य जङ्गलमा बसेको व्यक्तिमा त्यति भेद देखिँदैन। कहिलेसम्म? जहिलेसम्म परमात्मा सामने आउनुभएको छैन। परमात्मा सामने आउँदा दिन उसले के गर्दछ? अनि चिनिन्छन् कि दुइटै स्वभावले। एउटाले राज्य मागेर हिँड्दछ, एउटाले के गर्दछ? राज्य चाहिएन मलाई भनेर परमात्मालाई माग्दछ हो। अनि प्रहलादले भन्दछन् मलाई त केही चाहिएन भगवान्, केही चाहिएन, तपाईँको सामने उभिन सक्ने खुबी भएको छ, यति समर्थशाली, यति ठुलो भएको छु म, मलाई के माग्ने, मलाई केही चाहिएन भन्दाखेरि धेरै लामो प्रसङ्ग छ, म प्रसङ्ग नजाऊँ। भन्दाखेरि भगवान्ले अन्तिममा भन्नुहुन्छ, कुनै राजा कसैको घरमा गयो, केही नदिकन गयो भने राजालाई पनि दुःख हुन्छ कि हुँदैन? कुनै राजा कुनै गरिबको घरमा गयो, बस्यो, खायो, पियो, केही नदिकन केही लिँदै लिँदैन भने राजालाई दुःख हुन्छ कि हुँदैन? ओहो त्यत्रो सेवा गर्यो, मेरो केही पनि लिँदैन भने मेरो खुसीको लागि तैँले केही माग। अन्तिममा भगवान्ले भन्नुहुन्छ तँलाई केही चाहिएको रहेनछ, हो, मेरो खुसीको लागि तैँले माग भन्दाखेरि तैँले यति भजन गरेको छस् माग, भजनको बदलामा केही माग भन्दाखेरि उनले भन्दछ नस भक्त सबै वणिक, त्यो भक्त होइन जसले भक्तिको बदलामा केही माग्छ भने त्यो त के हो? व्यापारी हो। म व्यापारी भन्न चाहन्न, म त भक्त हुँ भगवान्। भगवान्ले खुब सम्झाउनु, मेरो खुसीको लागि माग्न त त्यसो भने केही चाहिएन तँलाई भने मेरो खुसीको लागि माग भन्दाखेरि भगवान्लाई बिन्ती गर्दछन्, यदि तपाईँ प्रसन्न हुनुहुन्छ, मलाई केही दिनै चाहनुहुन्छ, नदिकन छोड्नु हुँदैन भने मलाई के दिनुहोस् भने मैले नमागौँ यो वरदान दिनुहोस्। कामानाम हृदय समरोहम भवतस्तु वृणे वरम। हजुरसित मैले वरदान माग्दछु, केही दिन चाहनुहुन्छ, मसित प्रसन्न हुनुहुन्छ भने के दिनुहोस् हजुरले, मैले केही पनि नमागौँ। वरदान पनि कस्तो गजबको माग्यो कि उसले, परमात्माले मसित मलाई खुसीको लागि, मेरो खुसीको लागि माग भन्दाखेरि उसले के माग्दछन्? ठिक छ दिनुहोस् त्यसो भने। हो, श्रीधर मतलब विद्वानहरूले के भन्छन् भने त्यहाँ राम्रो भाव पनि दिन्छन्। उनले प्रहलादले मुखले चाहिएन चाहिएन भनेको भन्नुभएको छ, भगवान त अन्तर्यामी हुनुहुन्छ, भित्र हृदयमा देख्नुभएको छ होइन। भित्र हृदयमा देखेपछि प्रहलादलाई लाग्यो मेरो हृदयमा कामना रहेछ र भगवानले बारम्बार माग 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 भन्नुभएको छ, त्यही भएको हुनाले मागे भनेर टीकाकारले भन्छन्, भन्न खोजेको हो। उनले घोषणा गर्दछन्, जुन दिन हृदयबाट कामना निक्लियो त्यही दिन त भगवत्वाय कल्पते। मानव मनस्थितान, मनमा रहेको कामनालाई जुन दिन मानवले के गर्यो, तिलाञ्जली दिन सक्यो, त्यही बेलामा त्यो के भयो, भगवान बन्यो, भगवान बन्न योग्य भयो। भगवत्वाय कल्पते। प्रसङ्ग खुब राम्रो छ। के अरे मानव मनस्थितान तर्हेव पुण्डरीकाक्ष भगवत्वाय कल्पते। त्यही बेलामा हे भगवान, त्यो भगवानको लागि योग्य हुन्छ, त्यही भएको हुनाले मलाई त केही पनि चाहिएन भनेका छन्। कसले? प्रहलादले। ध्रुवले के भनेका छन्? होइन भगवान, मलाई त राज्य चाहियो। भगवानले खुस भएर भन्नुभयो 36,000 वर्षसम्म राज्य चलाऊ इत्यादि त्यो प्रसङ्ग आएको छ। भन्नु हजुर, दुइटैले राज्य चलाएका छन्, पछि आएर नचलाएका होइनन्। हो, पछि ध्रुवलाई सन्तको दर्शन भएर तरेका हुन् के उनी, नत्र त कहाँ नायम कहाँ लागि परेका थिए कुमार्गमा जानको लागि। सन्तहरूलाई अत्यन्त पीडा भयो, परमात्माको दर्शन गरेको व्यक्ति पनि नरक जाने भयो भनेर। अनि सन्तहरू आएर सम्झाउँछन् नायम मार्गो हि साधुनाम भनेर। अनि त्यसपछि बल्ल उनी तरेका हुन्, बल्ल मृत्युलाई आफ्नो खुट्टाले टेकेर रथमा चढेका प्रसङ्ग आउँछ नि, त्यति कहानी भएपछि बल्ल हो, नत्र प्रहलादमा यो स्थिति आउनै परेन हो। किन? एउटा जिज्ञासा मुख्य हुन्छ, एउटा जिज्ञासा मुख्य हुन्छ। बुझ्नको लागि तपाईँले घर छोड्नु भएको छ भने त्यसलाई के भन्दछन्? अनि एउटा कामधेनु गाई घरमा छ, नन्दनवन घरमा छ, निवास नन्दनवनमा छ, यति हुँदा पनि जसले घर छोडेर हिँड्दछ भने त्यसले छोडेको हो कि? त्यसले वास्तवमा छोडेको हो, त्यसले वास्तवमा त्यसलाई बल्ल छोड्नु भन्छन् कि? घरबाट निकालिदिएपछि छोडेर आउनुभएको छ भने तपाईँलाई सन्यासी भन्दैन। सन्यास भनेको बुझ्नुहुन्छ? छोड्नु भयो भने सन्यास हो कि? त्याग्नु भयो, संन्यास, राम्रोसित छोडिदिनु भयो, तपाईँको हुँदा हुँदै छोडिदिनु भयो, तपाईँको लागि उपयोगी हुँदा हुँदै छोडिदिनु भयो भने त्यसलाई सन्यास भन्दछ। तपाईँको नहुँदा अनि परिस्थितिले मारिएर छोडिदिनु भने त्यसलाई सन्यास भन्दैन। त्यही भएको हुनाले राम्रो सन्यासी बनेर आउनु हो। सन्यासी भनेको रातै कपडा लाउनु पर्दछ भन्न खोजेको होइन, राम्रोसित छोड्नु भयो भने, मनबाट पनि छोड्नु भयो भने घरलाई, अनि बल्ल तपाईँले विज्ञानमय कोषलाई र मनोमय कोषलाई जित्न सक्नुहुन्छ। हो, शरीरले छोड्नु भएको छ भने यी दुईटा कोषमा अल्झिनु भएको छ, मनले घरलाई छोड्नु भएको छ भने घरमै बसे पनि तपाईँले मनोमय कोष र विज्ञानमय कोषलाई जित्नु हो। कृष्ण पनि जनक कहाँ बस्नुहुन्थ्यो? राज्य चलाइराख्नु भएको थियो, राज्य चलाएर बस्नुभएको थियो। तर पनि के भन्नुहुन्थ्यो? मिथिलामा आगो लाग्यो भने मेरो केही पनि भएन, हैन। सन्तहरूले थाहा पाउँदाखेरि लौटी डन्डी भने दुगुरे, उनी दुगुरे मैले प्रसङ्ग सुनाएको थिएँ। सन्तहरू पनि बसेका थिए प्रवचन सुन्नको लागि कि याज्ञवल्क्यजीले उपदेश दिनुहुन्थ्यो, उनी पनि श्रवण गर्नको लागि आउँथे। एक दिन याज्ञवल्क्य जनकजी ढिलो हुनुभयो, ढिलो भएपछि याज्ञवल्क्यले रोकिनु भयो, उनी आएका छैनन् पख भनेपछि शिष्यहरूमा हलचल भयो। गुरुदेव भन्नुहुन्छ धनको कुनै किम्मत छैन भन्नुहुन्छ, आज धनाढ्यको लागि चाहिँ कुर्नु भएको छ, हामी ढिलो आउने भने त्यो कुर्नुहुन्न, हामी सन्तहरू ढिलो आउँदाखेरि कहिले पनि कुर्नुहुन्न। हो, एउटा राजा आउँदैछ एकछिन कुरा भन्नुभएको छ भने गुरुजीको हृदयमा पनि के छ? खलबली छ। कसले भने शिष्यहरूले यता र उता गर्न थाले। गर्न थालेपछि गुरुदेवलाई लाग्यो यिनलाई सन्देश दिनुपर्दछ भनेर स्वाध्याय चलिरहेको थियो। चल्दाखेरि एउटा व्यक्ति दुगुर्दै आयो, हे सन्त हो, तिमीहरूको कुटी जता थियो त्यतातिर आगो लागेको छ जङ्गलमा, त्यतैतिर आइरहेको छ लपटा भन्दाखेरि सुन्ने बित्तिकै सन्तहरू जुरुक जुरुक उठेर दुगुरे, मेरो लौटी सुकाएको थिएँ, एउटा कमण्डलु थियो इत्यादि, एउटा कम्मल थियो, त्यो पनि डढ्ने भयो भनेर हो। अनि फेरि अर्का पुलिसहरू आए, आएर भन्छन् हे राजन, मिथिलातिर पुगिसकेको छ आगो, हो, केही गर्नु पर्यो भन्दाखेरि उनले सुन्दै सुनेनन्। फेरि आए अर्का, गेटैमै पुगिसक्यो, अब त केही आदेश दिनुहोस् तपाईँले, सुनेनन्। अझै भित्र पुगिसक्यो, अन्तपुरमा पुगिसक्यो भन्दाखेरि याज्ञवल्क्य रोकेर भन्नुहुन्छ, हे जनक तिमीलाई केही भनिएको छ सुन भन्दाखेरि उनले भन्छन् त्यो चलिरहेको छ गुरुदेव, हजुरले स्वाध्याय गर्नुहोस्। त्यस्ता घटना त भइरहेको छन् हो, केही ठुलो कुरो त्यो अब गएर के बिग्रियो र, यहाँ त आत्मलाभ भइरहेको छ मलाई, हजुरले त स्वाध्याय गर्नुहोस् भनेपछि नसुनेका नि रहन्छन्। अनि सबै बसेका महात्मालाई लाग्यो, ओहो हामी एउटा लङ्गटीको लागि के गरेका थियौँ, अनि यिनी राज्यको लागि पनि विचलित भएका छन् भने एउटाको कस्तो छ घर के मनोमय कोष भनेको बुझ्नुभयो, घरमा बसी बसी पनि घरबाट मनबाट विरक्त हुनुहुन्छ भने मनोमय कोष जित्नुभयो, होइन भने त मनोमय कोषमा बल्झिनुहुन्छ। अब यसभन्दा अगाडि धेरै छ मनोमय कोषमा भन्नुपर्ने, यहाँभन्दा अगाडि जान्छौँ हामी आनन्दमय कोषमा। अन्नमय कोष सप्तधातुको परमात्माको मन्दिर हैन, मूत्र पुरुषको भाँडो जसलाई हामीले सर्टकटमा पोपरा भन्ने गरेका थियौँ, अन्नमय कोष। अर्को आयो प्राणमय कोष, जसले तपाईँलाई शरीरलाई चलाइराखेको छ, 10वटा अवयवको समुदाय त्यसबाट नै अगाडि बढ्नुभयो भने मनोमय कोष, जसमा 6वटा चिज हुन्छन्, 5वटा ज्ञानेन्द्रिय हो, मन प्रधान भएर अन्तःकरण हुन्छ। त्यही भएर हामीले एउटै नाम लियौँ, त्यसलाई मन मात्रै भन्यौँ, अन्तःकरणहरू पनि रहन्छन्। त्यसपछि विज्ञानमय कोष, बुद्धि प्रधान रहेर हो, यसमा त चिन्तन गर्नु थियो, भोलि पनि गरौँ न। बुद्धि प्रधान रहेर त्यहाँ के हुन्छ? अन्तःकरण रहन्छ र ज्ञानेन्द्रिय रहन्छन्। यसबाट नै अगाडि जानुभयो भने अल्झिन्छ अल्झिन्छ त्यो व्यक्ति कहाँ? आनन्दमय कोषमा। 5वटा कोष छन् कि, 5वटा धागोमा बल्झिएको छ। एउटा धागोबाट खोलियो भने अर्को धागोले अडिन्छ। भैँसीलाई बाँधेका हुन्छ नि, कतिवटा धागाले बाँध्नुहुन्छ तपाईँले? दुईटाले बाँध्नुहुन्छ। एउटाले फुस्कियो भने अर्काले के गर्छ? अड्याउँछ। हामीलाई 5वटा धागाले बाँधिदिएका छौँ हामी। अब एउटाले फुस्कियो भने 4वटा त टन्नै छन् कि हो। प्रत्येक खोल्दै जानु पर्यो, अन्नमय कोष खोल्दै जानु पर्यो, प्राणमय खोल्दै जानु पर्यो, मनोमय खोल्दै जानु पर्यो, विज्ञानमय खोल्दै जानु पर्यो। अब आनन्दमय कोषले त अल्झाउँछ अल्झाउँछ। के हो त नि यो आनन्दमय कोष भनेको? आनन्दमय कोष भनेको अज्ञान हो, अरू केही होइन। यसलाई बुझ्न धेरै गाह्रो छ। शरीर तिनवटा छन्, कुन कुन हुन्? स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। कतिवटा शरीर छन्? कुन कुन छन्? स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर। स्थूल शरीर भनेको अन्नमय कोष हो। सूक्ष्म शरीर भनेको प्राणमय, मनोमय र विज्ञानमय कोष। तिनवटा कोषलाई मिलाएर, तिनवटा कोषलाई विभाग, तिनवटा कोषलाई मिलाएर सूक्ष्म शरीर बनेको छ। हजुर, त्यही त भने नि, मनबुद्धि पनि मिल्यो, मनोमय कोष पनि मिल्यो, तिनवटा कोष मिलेर सूक्ष्म शरीर बनेको छ। तिनवटा कोष मिलेर के बनेको छ? सूक्ष्म शरीर बनेको छ। स्थूल शरीर भनेको बुझ्नुहुन्छ नि, मैले व्याख्या गरिरहेको छु। कसलाई भन्दछन्? शङ्ख एकोहोरो बजाउँदाखेरि छोरा नातिले बोकेर लाने शरीरलाई स्थूल शरीर भन्दछन्। अनि तपाईँ आफै बोकेर लाने शरीरलाई सूक्ष्म शरीर भन्दछ। तपाईँ आफै पनि एउटा शरीर बोकेर लानुहुन्छ कि, जसमा कति हुन्छन्? 17वटा अवयव हुन्छन्, 5वटा ज्ञानेन्द्रिय हुन्छन्, 5वटा कर्मेन्द्रिय हुन्छन्, 5वटा प्राण हुन्छन्, मन र बुद्धि 17वटा के हुन्छ? अवयव हुन्छन्। ती अवयवको एउटा मुठोलाई तपाईँले बोकेर के गर्नुहुन्छ? हिँड्नुहुन्छ अर्को शरीरमा प्रवेश गर्नको लागि। त्यसलाई के भन्दछन्? सूक्ष्म शरीर। सूक्ष्म शरीर भनेको बुझ्नुभयो? थुल शङ्ख बज्दाखेरि आफै बोकेर हिँडेको शरीरलाई के भन्दछन्? सूक्ष्म शरीर। अनि छोरा नातिले बोकेर लान्छन् नि, अब छिटो ढिलो गर्नु हुँदैन, बसी खानु हुँदैन भन्दै हो, त्यसलाई के भन्दछन्? स्थूल शरीर भन्दछन्। अनि आफै बोकेर लाने शरीरलाई के भन्दछन्? सूक्ष्म शरीर भन्दछन्। अब यो कारण शरीर त एकदमै गाह्रो छ, जसले गर्दा यो स्थूल शरीर र सूक्ष्म शरीर बारम्बार बन्दछ, त्यसलाई भन्दछन् कारण शरीर। अलि गाह्रो छ, ल भनौँ। जसले गर्दा स्थूल शरीर र सूक्ष्म शरीर बारम्बार बन्दछ, त्यसलाई के भन्दछन्? कारण शरीर। फेरि भनौँ त, जसले गर्दा स्थूल शरीर र सूक्ष्म शरीर बारम्बार बन्दछ, त्यसलाई के भन्दछन्? कारण शरीर हो। त्यसलाई हामीले अर्को भाषामा भन्दछौँ अविद्या, त्यसलाई अर्को भाषामा हामीले भन्दछौँ माया। राम्रो लागोस् भनेर है। परमात्मामा अविद्या छ भन्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्छ कि लाग्दैन? परमात्मामा पनि अविद्या रहेछ, हो, यसले त जानेन भन्नुहुन्छ होइन। अब मैले भन्ने परमात्मा माया छ भन्नुभयो भने त हो, राम्रो चिज भन्नुभयो भन्नुहुन्छ। अविद्या र मायामा रत्तीभर पनि भेद छैन, तपाईँलाई राम्रो लागोस् भनेर मात्रै हामीले शब्द फेरिदिएको हो कि, बुझ्नुभयो? माया भन्नु र अविद्या भन्नुमा केही फरक छैन। तर पनि तपाईँलाई परमात्मामा अविद्या छ भन्दाखेरि अलि सुहाउँदैन, मजा आउँदैन। ममा अविद्या छ भन्दा सुहाउँछ, परमात्मामा अविद्या छ भन्दा सुहाउँदैन। त्यही भएर हामीले भनेको परमात्मामा माया छ, हामीमा अविद्या छ। तपाईँलाई जचोस्, मेरो कुरो राम्रो लागोस् भनेर मात्रै हो, त्यही भएको हुनाले। तर वास्तवमा भन्ने हो भने अविद्या र यो अविद्यालाई जान्नको लागि यदि तपाईँले हठ गर्नुहुन्छ भने हो, तपाईँले लाइट बोकेर हिँडेर अँध्यारोलाई हेर्नुपर्दछ पहिला।
अत्यन्त मूढति सतु नूनम तमः पश्येत, अत्यन्त प्रज्वल भएको सूर्यको नजिक उसले के देखोस्, अन्धकारलाई देख्यो भने अनि बल्ल त्यसले कारण शरीरलाई जान्दछ, नत्र भने जान्दैन। कारण शरीरलाई जान्न सकिँदो रहेछ कि। त्यही भएर वेदान्तले भन्दछ अनिर्वाच्य। अनिर्वाच्य भने बुझ्नुभयो, भन्नै नसकिने। अलिकति चिन्तन तर पनि गर्छौँ हामीले, भन्न नसकिने भए पनि। हेर्नुहोस् है, जो छ भन्नुभयो त्यो नित्य हुनुपर्ने हो कि नियमले, बुझ्नुभयो? जो छ त्यो के हुनुपर्ने हो? नित्य हुनुपर्ने हो। जो छैन त्यो नदेखिनुपर्ने हो। जो छ त्यो कस्तो हुनुपर्ने हो? नित्य सधैँ हुनुपर्ने हो गीताको भाषामा हो। नासतो विद्यते भावो नाभावो विद्यते सत इत्यादि इत्यादि। जो छैन त्यो नदेखिनुपर्ने हो कि। बन्ध्यापुत्र छ कि छैन? छैन। सशृङ्ग छ कि छैन? छैन। कूर्मरोम छ कि छैन? छैन। आकाश पुष्प छ कि छैन? छैन। काकदन्त छ कि छैन? छैन। देखिएको छ त? छैन। जो छैन त्यो देखिएको छैन, एकदमै सुहायो कि हो। तर माया के छ? छैन तर देखिएको छ। अब गाह्रो बनायो हो। माया कस्तो छ? छैन तर देखिएको छ, नभएको देखिएको छ कि। त्यही भएर हामीले जादुगरको दृष्टान्त दिन्छौँ। जादुगरले के गर्दछ? नभएको चिज देखाइदिन्छ, त्यही भएर त तपाईँले दक्षिणा चढाएर आउनुहुन्छ। मैले यो माया निकालेर देखाएँ भने तपाईँले मलाई राम्रो मान्नुहुन्छ हो? यहाँ माया छैन, माया देखाइदियो भने, यहाँ चरो छैन, चरो देखाइदियो भने अनि बल्ल पो तालिया बज्छ। त्यही भएको हुनाले एउटा व्यक्ति राजस्थानमा गाली हेर्नुहुन्छ कि, एउटा व्यक्ति राजस्थानमा रहेछ कि, उसले यस्तो मेला लागेको हुन्छ नि, मेला लागेको बेलामा उसले टिकट काट्दो रहेछ कहीँ, म सबै प्राणीहरूको भाषा बोल्दछु भनेर। अनि टिकट काटेर व्यक्तिहरू जाँदा रहेछन्, अनि गएर हेर्दा रहेछन्, उसले कुकुर जस्तो नि कराएको छ, बिरालो जस्तो नि कराएको छ, बाँदर जस्तो नि कराएको छ, ठ्याक्कै हुबहु बाघ जस्तो नि बनेको छ। खुब प्रसन्न भएर आउँदा रहेछन् व्यक्तिहरू। अर्कालाई लाग्यो मैले पनि कमाउनु पर्यो भनेर उसले के गरेछ, बाँदर ल्याएछ, कुकुर ल्याएछ, बिरालो ल्याएछ, सबै ल्याएर भित्र राखेछ कि यहाँ सबै प्राणीहरूको भाषा बोलिन्छ भनेर बोर्ड लगाएछ, टिकट काट्न थालेछ। अनि त्यसरी सबै मान्छेहरू भित्र गए। गएपछि अब हेर्नुहोस् बाँदर कसरी बोल्छ भने बाँदरलाई पिटेकोले आ आउँ गर्न थाल्यो हो। अनि त्यसरी त्यसलाई अनि फेरि बिरालो हेर्नुहोस् कसरी बोल्छ भने बिरालोलाई पिटेकोले आउँ गर्न थाल्यो। अनि सबैको भाषा बोलियो कि बोलिएन? बोलियो। तर त्यहाँ कसैलाई मन पर्यो? मन परेन। त्यो सबैले के गरे, ढुङ्गा र मुढा गर्न थाल्यो त्यसलाई। हेर्नु, बुझ्नुभयो? नभएको चिज देखाउँदाखेरि खुब राम्रो मान्छौँ हामीले, भएको चिज देखाउँदाखेरि नराम्रो लाग्छ हामीलाई। बाँदर कसरी बोल्दछ, साँच्चै बाँदरबाट बोलाइदिएको नराम्रो लाग्यो कि। उसलाई बस्नै दिएनन्, ढुङ्गा र मुढा गरे, कम्प्लेन गरे, यसले ठग्दैछ भनेर। उसले ठगे छैन अरे, अनि त्यसलाई हटाएरै छोड्यो कि माउन्ट आबुको घटना हो। उसलाई पुलिस लगाएर हटाएरै छोड्यो। किन? उसले सत्य देखाएको थियो, त्यही भएर होइन र। अनि यिनीहरूले के गरेका छन्, मान्छे भएर बाँदर जस्तो बोलेको छ, मान्छे भएर बिरालो जस्तो बोलेको छ, कुकुर जस्तो बोलेको छ, त्यही भएर राम्रो भयो। उसले ठगे छैन अरे, यसले ठगेन अरे, उसले ठग्यो अरे। अब धन्न हो ठग्नेको परिभाषा हो। पुलिसहरूले सरकारले नि मानेको त्यसले ठगेछ भनेर हटायो त्यसलाई। भन्न खोजेको नभएको चिज देखाइदियो भने राम्रो मानिन्छ। मायाले पनि हामीलाई खुस गर्नलाई नभएको चिज खुब देखाइरहेको छ। नभएको छोरो देखाएको छ, नभएको धन देखाएको छ, नभएको शरीर देखाएको छ, नभएको नभएको चिजहरू खुबै देखाएको छ। त्यही भएको हुनाले त्यसलाई छ भन्न सकिँदैन, छैन भन्न सकिँदैन कि देखिएको छ। त्यही भएर माया देखिएको छ, त्यही भएर त्यसलाई छैन भन्न सकिँदैन, नष्ट हुन्छ, त्यही भएर छ भन्न सकिँदैन। यति हो मायालाई बुझ्थ्यो हो। असत्य संसार सदैव देखिने, छ सत्य जो सो कहिल्यै नदेखिने।
विचित्र उल्टो परिपञ्च यो किन तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथले भन्नुहुन्छ नि, असत्य संसार यति देखिएको छ, यो छैन तर देखिएको छ, जो छ त्यो देखिएको छैन। वास्तवमा हुनुपर्ने के हो? जो छ त्यो देखिनुपर्ने हो, जो छैन त्यो नदेखिनुपर्ने हो कि? त्यसो गर्ने हो भने तपाईँले राम्रो मान्नुहुन्न। तपाईँ छ, तपाईँ हुनुहुन्छ, अरू केही छैन भनेको तपाईँले राम्रो मान्नुहुन्न। तपाईँलाई के भन्नुपर्छ? अम्बरीश थिए, उनका छोरा थिए, नाति थिए, नभएको कहानी झुटो मुठो बनाएर मैले भने भने अनि खुब राम्रो मान्नुहुन्छ, तालिया बजाउनुहुन्छ। यहाँ के गरेका छौँ हामीले? नभएको चिज छैन, तपाईँ त सत्स्वरूप हो, तपाईँ त चित स्वरूप हो, तपाईँ आनन्द स्वरूप हो, तपाईँको अस्तित्व छ भनेर भनेका छौँ। भएको चिजको कुरा गर्दाखेरि राम्रो लागेन, भएको मादर चिल्लाउँदाखेरि राम्रो लागेन, नभएको मादर चिल्लाइदिँदा राम्रो लाग्यो, त्यही होइन? त्यही भएको हुनाले हाम्रो स्वभाव र मायाको स्थितिमा एकदमै मिल्दछ। हाम्रो स्थिति, हामीले जे चाहेका छौँ हो र मायाले जे चाहेको छ एकदमै मिल्दछ। त्यही भएर मायामा लुडीबुडी खेलिरहेका छौँ क्या हो। माया माया सब भजे, माधव भजे न कोय, जो माधव ए कदापि माधव भजे त माया तेरी होय। सन्त भन्दछन्, तैँले माया माया भजेर भनेर मायाको मात्रै किन भजन गरेको छस्? यो छोरा नातिको मात्रै किन भजन गरेको छस्? हो, माधवलाई किन भज्दैनस्? जो कदापि माधव भजे, यदि झुक्केर तैँले माधवलाई भजिस् भने यो सारा सम्पदा तेरो हुन्छ, माया त तेरो हुन्छ, किनकि परमात्माको माया हो। कसको हो माया? परमात्माको। अनि परमात्मालाई भज्नुभयो, तपाईँ परमात्मा बन्नुभयो भने माया कसको भयो? हाम्रै भयो। त्यही भएको हुनाले आनन्दमय कोषबाट अगाडि, आनन्दमय कोषलाई बुझ्न त गाह्रो छ, अब बुझ्नै गाह्रो छ भने अगाडि बढ्न गाह्रो छ कि छैन? तर पनि थोरै म बिट मार्नुभन्दा पहिला समयले साथ दिएको छैन, तर पनि के हुन्छ भने यति बुझौँ है। आनन्दमय कोष भन्दाखेरि परमात्माको झलक देखिन्छ, वास्तवमा त झलक होइन, त्यति भन्नलाई म परमात्मा आनन्द स्वरूप हुनुहुन्छ भनेको विषय नहुँदाखेरि जो आनन्द आउँछ नि त्यो परमात्मा स्वरूप हो कि। रसमलाई नहुँदाखेरि, स्त्रीपुत्र नहुँदाखेरि तपाईँलाई यदि आनन्द आयो भने त्यो आनन्द के हो? परमात्मा स्वरूप हो। त्यो सतचित आनन्दवाला आनन्द हो कि। त्यो चाहिँ कस्तो खाले आनन्द होला भन्नुहोस् त? विषय नहुँदाखेरि तपाईँलाई जो आनन्द आएको छ नि त्यो आनन्द कस्तो हो? सतचित आनन्दवाला आनन्द हो। अनि रसमलाई खाँदाखेरि जो आनन्द आएको छ नि त्यसलाई भन्छन् आनन्दमय कोष।
सुसुप्तिमा
अब सुसुप्तिको कुरा भोलि गरौँला, सुसुप्तिमा कुरा भोलि गरौँला। यति बुझ्नुभयो नि, विषय नहुँदाखेरि जो आनन्द आएको छ, बुवाले भन्नुभयो सुसुप्तिमा आनन्द आएको छ, आएको छ कि छैन? रसमलाई थियो सुसुप्तिमा, छोरो नाति केही थियो, तर आनन्द आएको आएन। बिहान उठ्दाखेरि के भन्नुहुन्छ? सुखपूर्वक म सुतेँ भन्नुहुन्छ। रातभरि सुखको अनुभूति गर्नुभएको थियो, आनन्दको अनुभूति गर्नुभएको थियो तपाईँले, कि थिएन र? त्यो आनन्दलाई के भन्दछन्? परमात्मा स्वरूप हो। अनि रसमलाई खाँदाखेरि, स्त्री पुत्रहरूसित बस्दाखेरि, गफ गर्दाखेरि, टिभी हेर्दाखेरि, विषयको चिन्तन गर्दाखेरि, पडोसीको गफ गर्दाखेरि भन्नुपर्छ अझ, पडोसी भनेको छिमेकीको गफ गर्दाखेरि जो आनन्द आउँछ त्यसलाई भन्दछन् आनन्दमय कोष। अरूबाट त बाहिर जान सकौँला हामी, तर यो छिमेकीको गफबाट बाहिर जान त सक्दैन। के सक्छौँ? हो गुरुजी, अब मलाई बिन्ती गर्न थाल्नुहुन्छ, गुरुजी यो कुरा तपाईँले चुनावपछि भन्नुहोस्, भर्खरै चुनाव आइरहेको छ, कुरा नगरी त हुँदै हुँदैन। हो, यहाँ बसेका छौँ, पुण्य गरेका छौँ अलिअलि, अनि के गर्छौँ भने त्यो पुण्यको प्रतापले एउटालाई समात्छौँ भने पखाल्ने काम गर्छौँ कि पखाल्ने भने भन्नुहुन्छ। त्यसमा रहेका दुर्गुणहरूको तपाईँले चिन्तन गरिदिनु भयो, ती दुर्गुण नष्ट भयो कि होइनन् त?
पुण्यका कणहरू पखाल्नु।
त्यसका दुर्गुणहरू पखाल्ने काम गर्नुहुन्छ। कति दयावान हुनुहुन्छ तपाईँ, धन्य हो।
नबोलिकन पखाल्ने सुन्ने मात्रै गर्दा पखालिन्न कि, नबोलिकन पखाल्ने सुन्ने मात्रै गर्दा पखालिन्न कि।
हजुर, पखालिन्छ बुवा। सुन्ने तपाईँले नसुन्नेका उसले भन्दै भन्थेन, भन्नुमा तपाईँ पनि त कारण हुनुहुन्छ, तपाईँको श्रवण पनि त कारण छ।
त्यसले विषयको चिन्तन गरेको छ। यसमा कारण के छ? तपाईँ पनि त हुनुहुन्छ, किन तपाईँले ध्यान लगाएर अगाडि भन अगाडि भन भनेर चाप मानी मानी सुनिदिनु भएको छ। अनि त्यसले के गरेको छ? ओ यस्तो भयो उस्तो भयो भने कहानी बताइरहेको छ। हो, यसबाट निक्लिन सकिन्छ केही? आनन्दमय कोषबाट बाहिर निक्लिने सम्भावना देख्नुहुन्छ तपाईँले? आनन्दमय कोषबाट बाहिर निक्लिनु भनेको अरूको गफ नगरिकन आफै एक्लै बसेर आनन्द लिनु रहेछ। रसमलाई नखाइकन आनन्द लिनु रहेछ। सुक्खा रोटी खाएर आनन्द लिनुलाई आनन्दमय कोषबाट बाहिर निक्लिनु भन्दो रहेछ। रसमलाई खाँदाखेरि आनन्द आयो भने आनन्दमय कोषमा अल्झिनु भयो। अर्काको गफ गर्दाखेरि आनन्द आयो भने आनन्दमय कोषमा अल्झिनु भयो। तपाईँको गफ गर्दाखेरि आनन्द आयो भने आनन्दमय कोषबाट निक्लिनु भयो। यति हो आनन्दमय कोषलाई बुझ्ने भनेको।
एउटा कोष हो कि एउटा आनन्द मात्रै हो?
एउटा आनन्द हो। तपाईँको एउटा आनन्दमय कोष छ, एउटा आनन्द छ। हो, तपाईँको गफ गर्दाखेरि आनन्द आयो भने त्यसलाई भन्दछन् आनन्द। अर्काको गफ गर्दाखेरि आनन्द आयो भने त्यसलाई भन्दछन् आनन्दमय कोष। रसमलाईबाट आनन्द आयो भने त्यसलाई भन्दछन् आनन्दमय कोष। हो, सुक्खा रोटीबाट नै आनन्द आउन थाल्यो, मतलब रसमलाईको आनन्द लिन थाल्नुभयो भने, भित्रको आनन्दलाई खोल्नुभयो भने त्यसलाई भन्दछन् आनन्द। भित्र रहेको आफ्नो प्रकाशलाई प्रकाशित गर्नुभयो भने त्यसलाई भन्दछन् आनन्द। बाहिरबाट पहिला भित्र के छ भने दियो छ, दियोमा पर्दा लाउनु भयो अनि बाहिरबाट लाइट बालेर प्रकाशित गर्नुभयो भने त्यसलाई भन्दछन् आनन्दमय कोष। अब कसरी बुझ्नुहुन्छ? हो, के यदि हिम्मत गरौँ सकिन्छ होला आनन्दमय कोषबाट बाहिर निक्लिन?
चार कोषबाट निस्किए पनि पाँच कोषबाट निस्किनु पऱ्यो नि।
यो गाह्रो छ। बुवाले भन्नुहुन्छ, दिव्य बुवाले चुनाव नसकिएसम्म त।